यो भिडियो हेरौँ, हर्क साम्पाङको बारेमा के भन्दैछ यो ब्रदरले।
हर्क साम्पाङ पिरो हो तर मान्छे हिरो हो भनेर कुनै दिन रवि लामिछानेले भनेको थियो। तर हर्क साम्पाङ मान्छे पिरो थियो, हिरो थियो, अहिले जिरो भयो भन्ने समय पनि नआउला भन्न सकिँदैन यो चुनावपछि। सबभन्दा पहिला हर्क साम्पाङले कुलमान घिसिङ, रवि लामिछाने, बालेन शाहको कुरा काट्न छोड्नुपर्छ। त्यो भनेको आफ्नै खुट्टामा बन्चरो हाने जस्तो हो। उनीहरूको पनि पब्लिक डिमान्ड छ, उनीहरूको पनि पब्लिक सपोर्ट छ, फ्यान फलोइङ छ, भोट आउँछ भनेर बुझ्नुपर्छ सबभन्दा पहिला। सेकेन्डली, हर्क साम्पाङले ओली, देउवा, प्रचण्ड, माधव कुमार नेपाल उनीहरू फेरि सत्तामा नआओस् र नयाँसँग मिलेर जानुपर्छ भन्ने एउटा धारणा बनाउनुपर्छ। यसको लागि डिप्लोमेटिक टिम बनाउनु पर्यो। हर्क साम्पाङसँग राजनीति छ, कार्यदक्षता छ, पावर छ, we know it. तर त्यति
यो भिडियो चाहिँ यति नै राखौँ, धेरै लामो हुन्छ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। बाँकी भिडियो म चाहिँ कमेन्ट बक्समा राखिदिन्छु।